आज यो भित्री अञ्चल भदे पाँचचलेदेखि ढेकाजुली भित्री अञ्चलमा माघे माघ गोर्खा सांस्कृतिक कार्यक्रम राखेको छ गोर्खा महिला मञ्चले दुलियाजानले। सर्वप्रथम त तपाईँ यो होल दृष्टिकोणले तपाईँले के नजर आउँदैछ, तपाईँले के भन्न चाहनुहुन्छ कुरा छ?
हजुर, सर्वप्रथम त महिला मञ्चको सभानेत्री तुलसी राईलाई म साह्रै नै धेरै धन्यवाद दिन्छु, किनभने उहाँको नेतृत्वमा आज यो द्वितीय वार्षिक माघे माघ महोत्सव, गोर्खा महोत्सव हुन जाँदैछ र उहाँको यो जुन प्रचेष्टाले गर्दाखेरि आज हामीले ठाउँ ठाउँमा यस्तो भित्र दुलियाजानभन्दा पनि साह्रै नै भित्र मलाई आउँदा आउँदै साह्रै भित्र जस्तै लाग्यो। यहाँ आएर पनि यस्तो, यहाँ पनि यस्तो खालको एउटा महोत्सव आयोजन गर्नुको साहस गर्नु पनि एउटा साँच्चै नै एउटा राम्रो प्रचेष्टै भन्नु पर्यो उहाँको। र उहाँलाई चाहिँ म सर्वप्रथम मुरी मुरी धन्यवाद टक्राउँदैछु, किनभने उहाँले यो गर्नु नभएको भए आज सायद यस्तो एउटा भितरुवा गाउँमा पनि हाम्रो मान्छेले हुनुहुन्छ भन्ने पनि एउटा हामीलाई मनमा थिएन। र आउँदा आउँदै मलाई मनमा आयो जे हामी यहाँ मैले सोध्दै आएँ, यहाँ पनि हाम्रो मान्छेहरू गोर्खा मान्छेहरू हुनुहुन्छ। तर आउँदाखेरि यहाँ जब पसेँ तब लाग्यो यस यहाँ पनि हुनुहुँदो रहेछ। अनि उहाँको यो जुन प्रयास छ यस्तो भित्र जग्गामा पनि आएर उहाँले एउटा महोत्सव गर्नु माघे माघ, त्यो पनि साँच्चै नै रमाइलो कुरा हो। र हाम्रो मान्छेहरूले पनि जान्नु पनि पर्छ, किनभने एकतामै बल छ। किनभने अब हामीले हाम्रो जातीय सङ्गठनहरू पनि एकमुष्टिमा आउनुपर्छ र हाम्रो जति पनि गोर्खा हामीहरूको सम्प्रदाय हुनुहुन्छ उहाँहरूले पनि जान्नु जरुरी छ जे हामीहरू एकमुष्टिमा आएर एउटा छत्रको निचे बस्नै जरुरी छ।
जुन राजगढमा मारुनी नृत्य र सङ्गली नृत्य जुन गर्यो, यो भेटका दिदीबहिनीहरूले ज्ञात थिएन र जानु सकेन।
अनि हजुर
र दोस्रो कुरा मादल वादनको पनि यहाँ प्रशिक्षक हुनुपर्ने थियो, त दुर्भाग्यवश यहाँ भाइहरूले त्यसमा उपस्थित दिनु पाइन।
हजुर हजुर हजुर, यो पनि एउटा सोच्नुपर्ने कुरा हो।
के भन्नु चाहनुहुन्छ त्यो कुराले?
आउने दिनहरूमा सायद यो जुन चाहिँ माघे माघको या सांस्कृतिक जुन चाहिँ गोर्खा महोत्सव भयो त्यसले सायद हाम्रो यहाँको जनमानसलाई अलिकति पनि ज्ञात हुनुहुन्छ होला, किन आउने दिनमा यस्तो खालको प्रशिक्षण पनि कतै हुँदो रहेछ। अनि यहाँ पनि हामीले हाम्रो जुन चाहिँ हाम्रो कलाश्री विनोद खनाल जस्ता हाम्रो सिकाउने प्रशिक्षक, हामीहरूको के अरे शान्ता शेर्पाली जस्ता एकजना प्रशिक्षकलाई यहाँ पनि ल्याएर हामीहरूले यहाँ पनि हाम्रो सबैको हाम्रो दाजुभाइ दिदीबहिनीलाई भेला पारेर त्यस्तो खालको प्रशिक्षण दिन सक्छौँ। तर म यसको बिचमा अझै एउटा कुरा भन्छु, हाम्रो मञ्चहरू चाहिँ आउने दिनहरूमा खालि नाच्ने र गाउनेमा मात्रै व्यस्त नराखेर हामीले हाम्रो आउने जेनेरेसनलाई कति कलम र किताबमा पनि जडित गर्ने साह्रै जरुरी छ। किनभने हो संस्कृति हाम्रो नाचगान संस्कृति हो, तर साथसाथै हामीले हाम्रो संस्कृति चाहिँ अरूतिर पनि हामीले उदयमा गर्नुपर्छ, माने गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो जुन चाहिँ एउटा माघे माघको संस्कृति हो, यो नाचगानकै संस्कृति हो। कतै हामीले अलिकति हामीलाई यस्तो लाग्दैछ कतै हाम्रो गोर्खा सङ्गठनहरू खालि नाच्ने गाउनेतिरै ध्यान बेसी जाँदैछ क्या। अनि हामीहरू चाहिँ म अब हेर्नुहोस् है त, आज 7 तारिक भइहाल्यो, 10 तारिक चाहिँ हामीहरूको छात्रहरूको एउटा जीवनको प्रथम एउटा देउना त्यो हुन जाँदैछ। त्यसले कतै यस्तो खालको प्रोग्रामहरूले कतै उहाँहरूको जीवनमा कतै एउटा प्रश्नबोधक चिन्ह आउँछ कि आउँदैन, मलाई त्यो मनभित्र एउटा प्रश्न उदय हुँदैछ। किनभने 10 तारिकबाट एउटा जिन्दगीको सबैभन्दा ठुलो एउटा देउना हो मेट्रिकको देउना आउँदैछ, त्यसको पछि हाई सेकेन्डरीको। तर मलाई लाग्दैछ कि हो हुनु त पर्छ, हाम्रो संस्कृति बचाउनुलाई हामीलाई एकदम साह्रै खाँचो छ, तर यो संस्कृतिको साथसाथै हामीले हाम्रो आउने प्रजन्मलाई पनि हामीले माने किताबतिर ध्यान गराउने, पढाइतिर ध्यान गराउने पनि हाम्रो सायद हाम्रो अभिभावकहरूको एउटा दायित्व छ जस्तो मलाई लाग्छ।
र युपिएससी एपिएससी हाम्रा
हजुर, युपिएससी एपिएससी मात्रै नभएर, किनभने हामीहरूको छात्रछात्रीलाई हामीले सबैतिरबाट माने आजको युगसँग कदममा कदम मिलाएर चल्नुलाई प्रस्तुत गर्नुलाई हाम्रो अभिभावकको मूल दायित्व हो।
र राम्रो कुरा हो। र अस्ति भर्खर हामी तपाईँसँग मिडिया मार्फतमा साक्षात्कार गर्दै तपाईँ एकजना साहित्यिक कवि पनि हुनुहुन्छ र आज यो दोस्रो भेट हुनेछ पत्रकार भेला होइन?
हजुर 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 हजुर,
र आज पनि यो म तपाईँको एउटा भाका हामी पत्रकार बन्धुहरूले एउटा सुन्नु चाहन्छ र भन्नुहोस् होला,
तपाईँले फेरि पनि मबाट कविता सुन्न चाहनुभएको हो त?
सुन्नु चाहन्छु हामी। किन भन्दाखेरि मिना खातीलाई हामीले एउटा कविता मुख पनि हामीले चिनिन्छु अहिले त समाजमा, तर अहिले सानो सुनाइदिनुहोस् अहिले
हजुर, धन्यवाद छ तपाईँलाई। मलाई साहित्यिक भनिदिँदाखेरि मलाई आफूलाई कतै अप्ठ्यारोपन आउँदैछ, अप्ठ्यारोपन, किनभने म आफूलाई साहित्यिक भनेर सम्झिन्न, तर म एउटा गोर्खा
र अलिकति सुनाइदिनुहोस् होला त्यो कुरा चाहिँ।
एउटा गोर्खाली चेली भएर म अलिकति सानो मेरो प्रयास मात्रै हो, तर मलाई यो कविता लेख्नु वा साहित्य भन्दा पनि मलाई कतै आफ्नो जातिको लागि म अलिकति केही गर्न सक्छु कि भन्ने चाहिँ मेरो बेसी प्रयास छ। किनभने अब एकछिनमा हामीले यहाँ जुन चाहिँ एउटा प्रशिक्षण सुरु गर्न जाँदैछौँ, त्यो महिला प्रकोष्ठ असम गोर्खा सम्मिलन महिला प्रकोष्ठको नेतृत्वमा र एसयुजिपिओ को नेतृत्वमा मौरी पालन हानी बी किपिङको ट्रेनिङ सुरु हुन्छ आज 5 दिनसम्मलाई।
मौरी पालन होइन?
त्यसको पछि नै हामीहरू यो मौरी पालनको पछि पछि नै हामीहरूले अनि मिटिङ, हजुर यो त पहिलोचोटि हुँदैछ यो।
मेरो हिसाबमा पहिलोचोटि हुँदैछ होला सायद यहाँनिर।
अनिखेरि मौरी पालन चाहिँ हानी बी किपिङको ट्रेनिङ पहिले हुन्छ 5 दिनको, त्यसको पछि यो प्रशिक्षण लिइसक्नुभयो भने हाम्रो दिदीबहिनीलाई निटिङ काटिङ, त्यसको पछि त्यो सक्नुभएछ भने अनि ब्युटी पार्लरको ट्रेनिङ। त्यसरी नै हामीहरूले हाम्रो दिदीबहिनीहरूलाई चाहिँ मेन गरेर कसरी अर्थनैतिकभावे सशक्त गर्न सक्छौँ त्यो चाहिँ हाम्रो एउटा चेष्टा हो। अनि महिला प्रकोष्ठको यो चाहिँ दुलियाजान बा हाम्रो यतातिरको माने पहिलो यो सुरुवात हो, त्यो चाहिँ एकदम सबैभन्दा ठुलो कुरा हो। त्यसको लागि नै मैले
भनेपछि आज भदे पाँचचालीदेखि यहाँबाट एउटा नयाँ मेसेज।
हजुर सुरुवात हुन्छ, एउटा यो मेसेज जान्छ आज तपाईँहरूको मिडिया मार्फत म सबैलाई मेसेज दिन चाहन्छु जे आउनुहोस् दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, तपाईँहरूले जुन चाहिँ हामीहरूको गभर्मेन्टको यो गभर्मेन्टको एउटा प्रोग्राम हो यो, जुन चाहिँ निटिङ काटिङदेखि लिएर ब्युटी पार्लरदेखि लिएर हानी बी किपिङहरू सबै प्रशिक्षण लिएर तपाईँहरू आफू आफूलाई नै अर्थनैतिक हिसाबले आफू आफूलाई मजबुत पार्नुहोस्। किनभने आज अब त्यो दिन छैन, एक घरमा जे मेरो बुढाले कमाउनुहुन्छ वा मेरो छोराले कमाउनुपर्छ त्यो दिन छैन। अहिले हामीहरूले महिलाहरूले पनि कसरी हुन्छ एउटा घर परिचालना गर्नलाई महिलाले भात मात्रै पकाएर होइन, डाडु मात्रै चलाएर होइन, कुन दिशाले कुन तरिकाले गरेर आफू आफूलाई सशक्त गर्न सकिन्छ र घरमा अलिकति सहाय सहयोग पुर्याउन सकिन्छ, त्यो दिन आइपुग्यो।
सबै कुरा
र यो हाम्रो एउटा प्रयास हो, हाम्रो दिदीबहिनीलाई निकालेर लिएर उहाँहरूलाई प्रशिक्षण दिएर अलिकति भए पनि आफू आफ्नै खर्च निकाल्न सके पनि बहुत ठुलो कुरा हाम्रो दिदीबहिनीहरूलाई। किनभने यस्तो यस्तो प्रोग्राममा आउनुलाई आज मैले डिब्रुगढदेखि आउँदा यहाँदेखि आउँदाखेरि गाडी लिएर आउँदा जसरी मेरो पैसा खर्च हुन्छ त्यसरी नै हरेक दिदीबहिनीलाई आउँदाखेरि पनि पैसाको खाँचो त आउँछै। किनभने जतै जाँदा पनि आज हामीहरूलाई जहीँ जाँदा पनि हामीलाई पैसाकै खाँचो हुन्छ। अनि हरेक मिटिङमा जाँदाखेरि हामीहरूको घरबाट त सहाय सहयोग पुऱ्याइराख्न सकिँदैन नि त। अनि आफू आफूले जब दिदीबहिनीहरूले आफ्नो खर्च आफै निकालेर उता जाउँ उता जाउँ भन्दा हात थापिराख्नु नपर्दाखेरि घरको मान्छेहरू पनि खुसी भएर अब त मेरो बुढी पनि कमाउन थाली, लु त जा भनेर पठाइदिनुहुन्छ। अनि त्यही लागि म दिदीबहिनीहरूलाई अनुरोध गर्छु, तपाईँहरूले आफू आफूलाई मजबुत पार्नुहोस्, नाच्ने गाउने पनि गर्नुहोस्, त्यसको सँगसँगै आफू आफूलाई अर्थनैतिक हिसाबले पनि तपाईँहरूले आफूलाई मजबुत गर्नु, यो एउटा सुरुवात हो। हानी बी किपिङ तपाईँहरूले प्रशिक्षण लिनुहोस्, भोलिको दिनमा निटिङ काटिङको पनि लिनुहोस् प्रशिक्षण, त्यहाँबाट ब्युटी पार्लरको अनि लिएर यो एउटा यस्तो प्रशिक्षण हो जुन चाहिँ गभर्मेन्टबाट सर्टिफिकेट भेट्नुहुन्छ। अनि तपाईँहरूले ब्याङ्कबाट तपाईँहरूले लोन लिएर आफ्नो आफ्नो एउटा इन्डस्ट्री, स्मल इन्डस्ट्री एउटा स्थापना गरेर तपाईँहरूले आफ्नो फ्यामिलीलाई चलाउन, परिवारलाई चलाउनलाई एकदम सक्षम हुनुहुन्छ, त्यो मेरो दृढ विश्वास छ।
यो प्रशिक्षणको लागि विशेष गरी त्यसको कुनै एउटा सीमा छ क्या? असमवासी सबै दिदीबहिनीहरूले यसबाट लाभान्वित हुन सक्छन् कि या एउटा विशेष क्षेत्रलाई मात्रै यसले अँगालेको छ?
कस्तो हो यो अलिकति?
एक्चुअली यो चाहिँ हो तपाईँको आसाम गोर्खा सम्मेलनले एसयुजिपिओलाई एउटा दायित्व दिएको थियो जे जति पनि दिदीबहिनीहरू आसाममा हुनुहुन्छ, हाम्रो गोर्खा चेलीबेटीहरू जो हुनुहुन्छ उहाँहरूलाई कसरी हामीहरूले घरबाट निकालेर लिएर सशक्त गर्न सक्छौँ वा आफू आफूलाई सबल एउटा नेतृत्व दिन सक्नुहुन्छ भन्ने एउटा प्रयास थियो। अनि त्यहीले गर्दाखेरि यो प्रशिक्षणद्वारा सायद लाभवान हुन्छौँ कि भनेर चाहिँ हाम्रो मात्रै गोर्खा चेलीहरूलाई वर्तमान चाहिँ हाम्रो प्रयास छ, हाम्रै गोर्खा समुदायको दिदीबहिनीहरूलाई चाहिँ हामीले प्रशिक्षण दिएर गर्नेछौँ। भोलिको दिनमा यदि त्यस्तै परेछ भने हामीहरू सारा आसामको दिदीबहिनीहरूलाई हामीले यो प्रशिक्षण दिने प्रयास गर्छौँ। र यसको साथसाथै हामीले अझै एउटा प्रयास गरेको थियौँ, यो कुमारीकट्टामा जुन चाहिँ हाम्रो ह्यान्डलुम एन्ड टेक्सटाइलको जुन चाहिँ एउटा ऊ छ, त्यहाँ वेभिङको जुन चाहिँ विभिङको छ, हाम्रो खदा टोपी बनाउने जुन चाहिँ एउटा त्यहाँ स्कुल जस्तो छ।